परमेश्वरका प्याराहरू, जय मसीह। आज अत्यन्तै रहस्यमय विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसकारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अरूलाई पनि सेयर गर्नुहोला ताकि सबैजना आशिषमय बन्न सक्नुभएको होस्। विषय चाहिँ के तपाईँ परमेश्‍वरबाट महिमित ढङ्गले चलाइन चाहनुहुन्छ भन्ने हो। परमेश्‍वरबाट महिमित ढङ्गले चलाइनु भन्ने शब्द प्रयोग भइरहँदा कतिजनालाई लागिरहेको हुनसक्छ कि परमेश्वरमा अचम्मको कामहरू, रोग र बिरामी निको पार्ने, मुर्दै बौराउने जस्ता अनेकौं आश्चर्य र चमत्कारी कामहरूको दिमागमा छाप परिरहेको हुनसक्छ। यो पनि हो, तर योभन्दा पनि गम्भीर र गहिरो रहस्य छ जो तपाईँ र मैले बुझ्न अनिवार्य छ। त्यो भनेको चाहिँ तपाईँ र मेरो जीवनको वास्तविकता जानेर ठिक तरिकाको जीवन जिउनु र त्यो ठिक तरिकाको जीवन जियाइभित्र शान्ति हुनु, प्रेम हुनु, करुणा हुनु, श्रद्धा हुनु, दया हुनु, भक्ति हुनु, मेलमिलाप हुनु, यस्ता नैतिक, मानवीय र आनन्द, शान्ति र प्रेमपूर्ण जीवन हुनु र यस्तो जीवनको जियाई र यस्तो जीवनको हुवाईले नै परमेश्वरको सत्यताको सुसमाचार मानिसहरूको माझमा प्रकट गर्ने गर्दछ। तर यस्तो जीवन छैन भने त अरू सबै कुरा त व्यर्थ हुन्। त्यसकारणले परमेश्‍वरबाट महिमित ढङ्गले चलाइनु भनेको सम्पूर्ण सत्यता धारण गरिएको जीवन, शान्ति र प्रेमपूर्ण जीवन, आनन्दले भरिएको जीवन, वास्तविकता र सत्यले भरिएको जीवन, चिन्ता, फिक्री, निराशा नरहेको जीवन र सबै संसारिक, शारीरिक र शैतानिक तहबाट मुक्त भएको जीवन र साँचो र सत्यभित्रको जगमा उभिएको जीवन हो। यही कुरा नै जान्न जरुरी छ। र यो विषय के तपाईँ परमेश्‍वरबाट महिमित ढङ्गले चलाइन चाहनुहुन्छ भनाइ चाहिँ जति सुन्दा साधारण र नर्मल लाग्न सक्छ, त्योभन्दा ज्यादा रहस्यमय छ। र तपाईँ र म परमेश्‍वरबाट महिमित ढङ्गले चलाइनको निम्ति ध्यान दिनुपर्ने चारवटा बुँदाहरू छन्, कुराहरू छन्। पहिलो, परमेश्वरको आवाजमा लगनशीलतापूर्ण ध्यान दिनु। दोस्रो, परमेश्वरको नजरमा जे ठिक छ त्यो गर्नु। तेस्रो, परमेश्वरको हुकुमहरूमा कान लगाउनु। र चौथो, परमेश्वरको नियम अनुसारको दैनिकी जिउनु। यी चारवटा कुराहरू अनिवार्य छन् र हरेक बुँदामा गम्भीर र गहिरो रहस्य छ र जीवनको रहस्य छ। सृष्टिको सुरु हुनुभन्दा पहिले, सुरु भइसकेपछि आजसम्म र सृष्टिको अन्तसम्म नै सबै कुराको सम्पूर्ण रहस्यहरू यी बुँदाहरूभित्र छन्। तर ठिक तरिकाले देख्नु, खोज्नु र जिज्ञासा राख्नु र परमप्रभुमा खोज्नु र प्रभुसँग यी कुराहरूको प्रश्न उत्तर गर्नु यो जरुरी छ। र पहिलो बुँदा नै अत्यन्तै रहस्यले भरिएको छ कि परमेश्वरको आवाजमा लगनशीलतापूर्वक ध्यान दिनुपर्छ। यो बुँदा अत्यन्तै रहस्यपूर्ण छ। र परमेश्वरको आवाज कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जीवित, शक्तिशाली, सत्यले पूर्ण र अधिकार भएको हुने गर्दछ। यो कुरा चाहिँ यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदमा परमेश्वरको वचन सत्य हो भनेर लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक 119 को 160 पदमा परमेश्वरको वचनमा परिपूर्ण सत्य मात्र हुन्छ भनेर त्यहाँ प्रकट गरिएको छ। परमेश्वरको वचनमा शक्ति हुन्छ भन्ने कुरा चाहिँ हिब्रूको पुस्तक 4 को 12 मा लेखिएको छ।
अनि परमेश्वरको वचनमा अधिकार हुन्छ भन्ने कुरा मत्तीको पुस्तक 24:35 लेखिएको छ। र परमेश्वरको वचन जीवित हुन्छ भन्ने कुरा हिब्रूको पुस्तक 4:12 लेखिएको छ। यदि परमेश्वरको वचन यस्तो शक्तिपूर्ण, जीवनपूर्ण, अधिकारपूर्ण र सत्यको भरपुरीपूर्ण हुन्छ भनेदेखि त अब यो सत्य, जीवन, शक्ति, अधिकार यी थोकहरू के हुन् त? यो जान्नु जरुरी छ। र यो जान्नको निम्ति तपाईँ र मैले अत्यन्तै रहस्यपूर्ण प्रश्न उत्तरहरूबाट भएर जानुपर्छ। जस्तै ईश्वर, मानव र प्रकृतिको वा प्रकृतिमा भएको देखिने नदेखिने सबै सजीव निर्जीव सृष्टिको सत्य र अन्तर सम्बन्धको वास्तविकता के हो र ईश्वर के हो, ईश्वर किन छ, ईश्वर कस्तो छ, ईश्वर कहाँ छ र ईश्वरको सुरुवात कहाँबाट भयो र फेरि सृष्टिको सुरु किन भयो, सृष्टिको आरम्भ हुनुको वास्तविकता के हो र के यो जरुरी परेको थियो? के सृष्टि सुख र शान्तिपूर्ण हुन सक्दैन थियो? यदि हुन सक्थ्यो भने सृष्टिमा यति धेरै सङ्कष्ट, पीडा, यातना, गरिबी, युद्ध, दरिद्रता, लडाई, अनिकाल, पीर, शोक, रोग जस्ता धेरै धेरै कष्टपूर्ण थोकहरू किन छन्? अनि मानिसको जीवनको अर्थ के हो? मानिस किन जन्मन्छ, किन मर्छ? यो जन्म र मरणको बीचमा मानिसले भोग्ने गरेको गरिबी, रोग, भोक, शोक, लोभ, आलस्य, कामुकता, रिस, घमण्ड, डाहा, मोजमज्जा अनि फेरि शान्ति, आनन्द, प्रेम, स्नेह, भावना, सुख, यस्ता धेरै धेरै राम्रा र नराम्रा सबै प्रकारको भोगाई किन हुन्छ? र जीवन किन यति धेरै रहस्यपूर्ण छ? र फेरि मानिस उसको आमाको गर्भमा आएको दिन नै उसको सृष्टिको सुरु भएको हो या त्योभन्दा पहिलेबाटै मानिस थिँदै थियो? अब थिँदै थियो भने कहाँ थियो, थिएन भने किन थिएन त? अनि फेरि मानिसको जीवन, आत्मा, शरीर, प्राण यो भनेको के हो? र आत्मा, शरीर, प्राण बीच भिन्नता र अन्तर सम्बन्ध के छ? र आत्मा, शरीर, प्राणमा पहिलो कुन हो? कि एकैचोटि नै यिनीहरूको सुरु भयो? पहिलो हो भने किन हो र कुन हो? एकैचोटि सुरु भयो भने किन र किन भयो त? यस्ता सम्पूर्ण विषयको ज्ञान, अध्ययन र आर्जन परमेश्वरको आवाजमा लगनशीलतापूर्वक ध्यान दियाइबाट आउँदछ। यस्तै चेतनाहरूले तपाईँ र मलाई परमेश्वरको वचनभित्रको जीवन, शक्ति, सत्य र अधिकारको विषयको व्याख्यान पनि दिने गर्दछ। त्यसकारण परमेश्वरको आवाजमा ध्यान दिनु यो अत्यन्तै गम्भीर र गाढा कुरा हो। र परमेश्वरको आवाजमा ध्यान दियाइले सत्यपूर्ण ज्ञानको सतबुद्धि हामीमा प्रकट गर्ने गर्दछ र सतबुद्धिले तपाईँ र मलाई ठिक र बेठिकको बिचमा छुट्याउने चेतना पनि दिँदछ। र त्यो चेतनामा तपाईँ र म सत्यतर्फ आकर्षण हुन हामीलाई प्रेरणा पनि दिँदछ। अनि तपाईँ र म सत्यतर्फ आकर्षित भएर सत्यलाई अपनाउन जाँदा हाम्रो शारीरिक कुराहरूले हामीलाई बाधा र परीक्षा दिँदा फेरि परमेश्वरतिर नजर उठाएर सहायताको अन्तर्विन्ती लगाउनुपर्छ, सहायताको अन्तर्विन्ती लगाउनुपर्छ भन्ने प्रेरणा र चेतना पनि परमेश्वरको आवाजबाट नै प्राप्त हुन्छ र हामी परमेश्वरमा आवाज लगाउँछौँ र परमेश्वरको आत्मा, सत आत्मा, पवित्र आत्माले तपाईँ र मलाई सत्कर्म, सद्बुद्धितर्फ जीवन ढाल्न र त्यही अनुकूल जीवन जिउन परिपूर्ण मद्दत गर्नुहुन्छ। र तपाईँ र म जीवनमा ठिक प्रकारको जीवन जिउनलाई सक्छौँ। दोस्रो नम्बरमा थियो परमेश्वरको नजरमा जे ठिक छ त्यो गर्नुपर्छ, परमेश्वरबाट महिमित तरिकाले चल्नको निम्ति, चलाइनको निम्ति। अब परमेश्वरको नजरमा जे ठिक छ त्यो गर्नु भनेको के रहेछ त भन्दाखेरि सबै प्रकारको ज्ञानहरूको आर्जन गरिसकेपछि सम्पूर्ण झुट, फरेब, अज्ञानता, मूर्खता यस्ता प्रकारका तुच्छ कुराहरूबाट मुक्त भएर सत्यपूर्ण, आनन्दपूर्ण, धैर्यपूर्ण, प्रेमपूर्ण, स्नेहपूर्ण, मिलापपूर्ण जीवनशैली जिउनु, यही ढङ्गको जीवन नै परमेश्वरको नजरमा जे ठिक छ त्यही अनुसारको काम गराइको जीवन हो। र मैले अघि नै भने, यस्तो तब मात्रै हुन्छ जब तपाईँ र ममा सद्ज्ञान हुन्छ र जब तपाईँ र मैले सद्ज्ञानमा परमेश्वरतिर नजर उठाउँछौँ तब परम पवित्रबाट उहाँको आत्माद्वारा हामीलाई मद्दत मिल्छ। तब तपाईँ र मैले परमेश्वरको मद्दतद्वारा सत्कर्महरू परिपूर्ण गर्न सक्छौँ। अन्यथा तपाईँ र मेरो आफ्नो स्व इच्छाले तपाईँ र मलाई पथ भ्रमित पारेर फेरि पनि शारीरिक, सांसारिक र शैतानिक तहमा नै गिराउने गर्दछ। त्यसकारण तपाईँ र मेरो ज्ञान पनि होइन अथवा मानिसले सिकाएको बुद्धि पनि होइन, तर सद्बुद्धि र सद्ज्ञानमा साँचो र सत्य अनि जीवित ईश्वरको वाणीहरूको वास्तविकताभित्र आफूलाई विलीन बनाएर सबै रहस्यपूर्ण ज्ञान आर्जन गर्दै ठिक तरिकाको जीवन जिउनु यो मानिसको निम्ति अनिवार्यता हो। अनि त्यसपछि परमेश्वरको हुकुमहरूमा कान लगाउनु भनेर भनेको सबै प्रकारको सत्यतापूर्ण वाणीहरू, सबै प्रकारको सत्यतापूर्ण आज्ञाहरू, सबै प्रकारको वास्तविकतापूर्ण जीवनका रहस्यहरूको जानकारी हासिल गर्दै र परमेश्वरमा ठिक तरिकाको जीवन शैली बनाउँदै संसारमा एउटा ज्योति र नुनको रूपमा प्रस्तुत हुनु, यो नै परमेश्वरको वचनमा कान लगाउनु हो। अब अन्तिममा एउटा बुँदा जो चाहिँ मानिसहरूलाई अक्सर अप्ठ्यारो र गाह्रो पर्ने गर्दछ, परमेश्वरको नियम अनुसारको जीवनको दैनिकी हुनु, जीवनको चालचलन र आचरण हुनु। भन्नको लागि चाहिँ भनिन्छ, सुन्नको लागि पनि सुनिन्छ, तर सुन्ने र भन्ने दुवैले आफैलाई धोका दिइराखेको हुने गरिन्छ अक्सर। किनभने भनाइ र सुनाइ अनुसारको जीवन हाम्रो हुँदैन। एउटै मात्रै कारणले कि आज पनि तपाईँ र मैले जीवनको रहस्यको ज्ञानहरू जुन परमेश्वरले सृष्टिदेखि नै हामीलाई स्पष्ट पार्दै ल्याउनु भयो, आजसम्म पनि बुझिसकेका छैनौँ। अब किन बुझेका छैनौँ? ध्यान दिएका छैनौँ। अब यदि कसैले सम्पूर्ण ज्ञान हासिल गरेको छ, उसमा चेतना छ र ईश्वरीय परिपूर्णता उसले प्राप्त गरेको छ भनेदेखि उसको निम्ति ईश्वरीय वाणी र ईश्वरीय वाणीमा कान लगाउनु र ईश्वरीय वाणीहरूको नियम पालना गर्नु र ईश्वरीय वाणीको नियम अनुसारको दैनिकी हुनु, यो उसको निम्ति गरिमा र इज्जत र स्वतन्त्रता हुन जान्छ। उसको निम्ति शान्ति, आनन्द, प्रेम यी कुराहरू हुन जान्छ र उसको जीवनको अर्थहरू उसले भेटेको हुन्छ र उसमा ज्ञानको परिपूर्णताले बास गरेको हुन्छ। ईश्वरको नियम अनुसारको दैनिकी हुनु भनेको यस्तो आनन्द, गरिमामय र अमूल्य थोकहरूको उपभोग हो भनेदेखि र साथमा स्वतन्त्रता, प्रेम र शान्तिपूर्णको जीवन पनि हो भनेदेखि तपाईँ र मलाई परमेश्वरको नियम अनुसारको जीवन बनाउनको निम्ति शोक नै पर्दैन, पीडा नै पर्दैन, दुःख नै पर्दैन। तर तपाईँ र मैले बुझ्नु चाहिँ पर्यो, गम्भीरतापूर्वक गहिरिएर यसको रहस्यको सबै ज्ञानहरूभित्र तपाईँ र म जानु पर्यो। अनि तपाईँ र म जाँदाखेरि आफैले सक्दैनौँ, तर पवित्र आत्मा साथमा सिकाउन र देखाउनको निम्ति हाजिर हुनुभएको छ। र परमेश्वरको यो साथ र यो ज्ञान र उहाँको यो हाजिरीलाई तपाईँ र मैले व्यवस्था गरेको कारणले चाहिँ तपाईँ र ममा ज्ञान नभएको हो र ज्ञानको अभावकै कारणले परमेश्वरको आज्ञाहरू हाम्रो निम्ति भारी भइरहेको छ। किनभने छाडापन, संसारिक, शारीरिक र शैतानिक तहको जीवन निर्वाह गर्ने र जिउने र उपभोग गर्ने हामीलाई बानी लागेको छ र उज्यालो र सत्यमा आउन हामीलाई कष्ट परेको छ। तर अब कष्टित भइरहनु पर्दैन, किनभने सत्य हाम्रो माझमा प्रकट गरिएको छ। अनि अब जसले परमेश्वरको आवाजमा लगनशीलतापूर्ण ध्यान दिनु सक्छ, परमेश्वरको नजरमा जे ठिक छ त्यो गर्नु सक्छ, परमेश्वरको हुकुमहरूमा कान लगाउन सक्छ र परमेश्वरको नियमअनुसार दैनिकी जिउन सक्छ, उसैलाई परमेश्वरले महिमित ढङ्गले चलाउनु हुने रहेछ। र परमेश्वरले महिमित ढङ्गले चलाउनु हुने, चलाइएको मानिस भनिएको चाहिँ रोगीहरूलाई येशू नाउँमा निको पार्ने, सुसमाचार गर्नु जाने, पुलपिटमा उभिएर वचन प्रचार गर्ने, आराधकहरू, विभिन्न आश्चर्य कर्म गर्नेहरू, यिनीहरू मात्रै होइन रहेछ। तर योभन्दा पनि ज्यादा र बढी चाहिँ शान्तिपूर्ण, प्रेमपूर्ण, मिलापपूर्ण, क्षमाशील, श्रद्धालु, भक्तिभाव, आदरणीय, नैतिकतापूर्ण, हार्दिकतापूर्ण, विनम्रतापूर्ण र आनन्दले भरिएको जीवन र सत्यले भरिएको जीवन, यही जीवन चाहिँ परमेश्वरले आफ्नो महिमाले परिपूर्ण बनाएर चलाउनु भएको जीवन रहेछ। आशा छ यहाँहरूले आशिष पाउनुभयो। तपाईँहरूलाई परमेश्वरले कृपा राख्नुभएको होस्।